विराटनगर महानगरपालिकाले दशैं, तिहार र छैठ पर्वको अवसरमा निर्माण गरिने अस्थायी गेट, मन्दिर र पण्डाल निर्माण गर्दा सडक र सडक पेटी तथा सार्वजनिक स्थलहरूमा अवरुद्ध हुने गरी निर्माण गर्न नपाइने भएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
सडक र सडक पेटी तथा सार्वजनिक स्थानहरूमा यस्ता संरचना निर्माण गर्दा अत्यावश्यक सेवाका सवारी साधन, दमकल, एम्बुलेन्स, प्रहरीको सवारी आवाजावतमा समस्या पर्दै आएकोले नयाँ नियम लगाइएको हो। महानगरपालिकाले चाडपर्वमा बनाउने अस्थायी गेट, मन्दिर तथा पण्डाल निर्माण गर्न पूर्व स्वीकृत लिन समेत आग्रह गरेको छ। त्यसका लागि नगर प्रहरीबाट अनिवार्य स्वीकृत लिनुपर्ने महानगर प्रहरी निरीक्षक राजन पौडेलले जानकारी दिएका छन्। उनका अनुसार गत वर्ष चाडपर्वमा बनाइएका कतिपय अस्थायी संरचनाले दमकल, एम्बुलेन्स तथा प्रहरीको सवारीलाई अवरोध गरेका कारण बिचैमा भत्काउनु पर्ने स्थिति आएको थियो। सडक पेटी तथा सार्वजनिक स्थलहरूमा गेट, मन्दिर र पण्डाल बनाउँदा सर्वसाधारणलाई समेत हिन्डुलमा समस्या पर्ने गरेको गुनासो महानगरपालिकामा विगतको वर्षहरूमा जाने गरेको थियो। नगर प्रहरी निरीक्षक पौडेलले भने, यदि कुनै कारणले आगलागी भइहाले एकैपटक दमकल, एम्बुलेन्स र प्रहरीको सवारी घटनास्थलमा पुग्नुपर्छ। त्यसबेला अस्थायी संरचना बाधक भए क्षति बढ्छ। उनका अनुसार सबै कुराको मध्यनजर गरेर कहाँ बनाउने मिल्ने, कहाँ नमिल्ने भनेर स्वीकृति दिन लागि हो। अर्को कुरा, निर्माण गर्नेले गरिहाल्ने तर त्यसबाट उत्पन्न फोहोर सडकमै छाड्ने प्रवृत्तिले त्यसपछिका दिनहरूमा सरसफाई मजदुरलाई चाडपर्व समेत नभनी खटाउनु पर्ने स्थिति रहँदै आएको छ। त्यसलाई समेत मध्यनजर गरेर महानगरपालिकाले यस पटकदेखि स्वीकृत लिनुपर्ने नियम लगाएको हो। यसपटक महानगरपालिकाले रथयात्राको क्रममा सर्बत तथा पानी वितरण गर्ने सङ्घ संस्थालाई समेत सूचीकृत हुन आग्रह गरेको थियो, जसले गर्दा रथयात्रामा सकिएपछि फोहोर समेत तत्काल सङ्कलन भएको थियो।